सबैलाई फेरि पनि म फादर एलेक्जान्डर गुरुङको तर्फबाट जिसु बढाई र आज हामीहरू आएका छौँ बिशप स्वामीको सन्देश अन इस्टर, अन रेजुरेक्सन र यो सन्देशको लागि हामीहरू तयार हुनेछौँ र बिशप स्वामीको सन्देश पश्चात हामी एउटा रेजुरेक्सनको एउटा भजन हाल्नेछौँ। अनि त्योसँगै हाम्रो यो 3 दिनको श्रृङ्खला नोइङ इस्टर लिटर्जीको यो श्रृङ्खलालाई हामी अन्त गर्नेछौँ। सबैलाई जिसु बढाई, thank you for listening अनि सबैलाई wishing you all a very very happy and prosperous Easter. अनि फेरि यो सबै सङ्कलित सो हामी स्याटरडे अनि सन्डे सबैलाई फेरि कम्पाइल गरेर हामी रिपिट गर्नेछौँ। Till then, stay well, stay safe.
आज फेरि इस्टर पवित्र शनिबार इस्टर भिजिल नाइटको बारेमा केही सन्देश राख्न चाहन्छु। सारा विश्वभरि नै हाम्रो रोमन क्याथोलिक समुदायले यो प्रकारले वर्षेनी पवित्र बिहिबार, पवित्र शुक्रबार, पवित्र शनिबार मनाउँदै इस्टरमा प्रवेश गर्ने हाम्रो विधि छ। पूजन पद्धतिको आधारमा यो प्रकारले यीशुको जीवनलाई हामी मनाउने गर्छौँ। The word vigil means watch. भिजिलको अर्थ पर्खिनु। अथवा मलाई यस्तो लाग्छ, हामीले यीशुको यो दुख भोग मरण भएको कुरा गुड फ्राइडेसम्म हामीले यो मनायौँ। अनि ती ओरिजिनल चेलाहरूले, ती मानिसहरूले यीशुको त्यो घटनालाई देखेपछि फेरि यीशुको त्यो वचनलाई स्मरण गर्दै 3 दिन बादमा म पुनरुत्थान हुनेछु। अनि उनले आफ्नो स्त्रीहरूलाई, त्यो चेलीहरूलाई भनेको थियो कि म बौरी उठे पश्चात दर्शन दिएर भनेको थियो, अब गलिलीमा जाऊ, त्यहाँ म चेलाहरूलाई भेट्नेछु। त्यसको अर्थ उनी मर्नुको अघि नै उनले भविष्यवाणी गरिसक्नु भएको थियो। अनि यही वचनको कुराहरू कतिजनाले याद गर्दै त्यो भिजिल एउटा पर्खाइको क्षण थियो। र त्यसरी जसरी हामी एउटा घरमा अति नै प्यारो जनको मृत्यु हुन्छ, मृत्यु भएको दफनाइसकेको वातावरण आफ्नो आफ्नो घरमा कस्तो हुन्छ त्यो त तपाईँ हामीलाई सबै विदितै छ। त्यो प्रकारले यीशुका चेलाहरू र यीशुको चेलाहरू र त्यति बेलाका यीशुलाई पछ्याउने सबै अनुयायीहरूको त्यही दशा थियो। र यसरी उनीहरूले त्यो पर्खाइको रात बिताइरहेको क्षणलाई हामी इस्टर भिजिल नाइट हामी भन्दछौँ। अनि यो नाइट, यो इस्टर भिजिल कसरी मनाउँछौँ? यहाँनिर लेखिएको छ, चारवटा भाग छ। पहिलो भाग छ आगोको आशिष। गिर्जाको आँगनमा गएर साँझ पख सबै विश्वासीहरूको समक्षमा बीचमा आगो बालेर पुरोहितले आगोको आशिष दिन्छन्। अनि त्यही नयाँ आगो भन्छौँ त्यो चाहिँ, कि अब पुरानो बितेर गयो, अब यीशुको पुनरुत्थानले नयाँ सृष्टि भयो भन्ने उद्देश्यमा हामी त्यही नयाँ आगोबाट ठुलो पास्का मोमबत्ती जलाउँछौँ, जुन मोमबत्तीको प्रतीक हुन्छ पुनरुत्थित यीशु ख्रीष्टको। यही पुनरुत्थित यीशुको मोमबत्ती हामी अब फेरि अर्को 40-50 दिनको लागि गिर्जामा बाल्दै पुनरुत्थित यीशुको सम्झना गर्दै अघि बढ्छौँ। अनि यो थियो पहिलो भाग। दोस्रो भागमा चाहिँ मुक्तिको इतिहास पुरानो नियम बाइबलबाट पढेर सुन्छौँ, मनन चिन्तन गर्छौँ, भजन गाउँछौँ, अनि फेरि अर्को पाठ पढ्छौँ। यसो गर्दै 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 4-5वटा पुरानो नियमबाट भविष्यवाणी भइसकेको, प्रवक्ताले गरिसकेको त्यो यीशु आउनुहुनेछ, दुखभोग गर्नुहुनेछ, यहाँ प्रभुको पिताको मानिसहरूप्रति भएको प्रेमको गाथाहरू जुन चाहिँ पुरानो नियममा लेखिएको छ त्यो कुराहरू पढेर हामी ध्यान चिन्तन गर्छौँ।
अनि दोस्रो भागमा प्रवेश गर्छौँ नयाँ नियममा यही दुःख भोग पुनरुत्थानको बारेमा अनि कसरी प्रभु येशू ख्रीष्ट फेरि बौरी उठ्नुभयो भन्ने पाठहरू पढेर अनि त्यसपछि सुरु हुन्छ युखरिस्ट अथवा यीशुले पछिल्लो भान्सामा स्थापना गरेको त्यो युखरिस्ट यहाँ फेरि सुरु हुँदछ। भनौँ यो 3 दिन बिहिबार यीशुले सुरु गरेको युखरिस्ट दोस्रो दिन गुड फ्राइडेमा आफै पुरोहित आफै बलि भएर अर्पण गरिएको सारा मानव जातिको उत्थानको निम्ति, सारा पापिष्ट जनहरूको पाप क्षमाको निम्ति यो चढाएको युखरिस्ट अथवा पूजा, यो मिसा बलिदान यहाँ फेरि पुनः सुरु हुँदछ यो इस्टरको नाइटमा। यसरी ध्यान चिन्तन गर्दै अगाडि बढ्छौँ। अनि यसरी अब पुनरुत्थानको बारेमा भन्नुपर्दा सन्त पाउलले आफ्नो पत्र कोरिन्थीहरूको 15 अध्यायमा यसरी लेख्नुहुन्छ कि येशूको पुनरुत्थान नभएको भए हाम्रो विश्वास खोक्रो। साँच्ची नै येशूले आफूले भविष्यवाणी गरेका ती वचनहरू, आफूले प्रतिज्ञा गरेका ती वचनहरू पूर्ण हुने थिएन यदि उहाँको वास्तविक रूपमा पुनरुत्थित नभइदिएको भए। तर उहाँ परमेश्वरको पुत्र हुनको कारण उहाँले गरेको भविष्यवाणी, साथै प्रवक्ताले अघिबाटै गरेको त्यो भविष्यवाणी यहाँ पुरा हुँदा हाम्रो विश्वास यहाँ पूर्ण भएको छ कि उहाँ साँच्चै परमेश्वरको पुत्र हुनुहुन्छ भनी सबैले विश्वास गर्दछौँ। र पुनरुत्थान नै हो हाम्रो विश्वासको प्रमाण। Resurrection is the proof of the faith in God, in Jesus Christ. अनि यो पुनरुत्थानको चाड अर्को दिशातिर हेर्नु पर्दा यसलाई विजयको चाड पनि भन्न सकिन्छ। It is the feast of the victory, victory over all evils, all sorts of evils, and the root cause of the evil is sin. र यसमा भन्नुपर्दा पाप नै सबै पापको जडबाट विजयी भएको चाड हो इस्टर। अनि यसैद्वारा हामी पूर्ण हुन्छौँ। यीशुमाथि विश्वास गर्दा हामी पापिष्टहरूले मुक्ति पाएको हुन्छौँ। यसै कारण यीशुलाई मसीह मुक्तिदाता भनिएको हो। Dictionary meaning of Jesus is Savior अनि क्राइस्ट मिन्स एनोइन्टेड अथवा यीशुको डिक्सनरी अर्थ हो मुक्तिदाता, ख्रिस्टको अर्थ हो एनोइन्टेड। परमेश्वर पिताले आफ्नो एकलौतो पुत्रलाई मसीह बनाउनु भयो अनि उहाँलाई एनोइन्ट गर्नुभयो। यसरी उनलाई हामी सारा विश्वका मुक्तिदाता भनी यो उनको पुनरुत्थानको चाडमा पूर्ण भएको हामी पाउँछौँ। र इस्टरको अर्थ छोटकरीमा भन्नुपर्दा यही नै हुन्छ। र हामी सबै क्याथोलिक विश्वासीहरू, हामी सबै विश्वभरका क्रिस्चियनहरू मात्रै होइन, तर यीशु मसीह चाहिँ सारा दुनियाँका सबै मानिसहरूको निम्ति मसीह हुन्, मुक्तिदाता हुन्, जसले पनि आफ्नो पापिष्ट अवस्थालाई याद गरेर त्यसको पश्चाताप गर्दै पापको क्षमा माग्ने उत्कृष्ट इच्छा लिएर यीशुतर्फ फर्किन्छौँ अथवा क्षमा माग्छौँ, सबैले पापको क्षमा पाएकै हुन्छ, कारण उहाँ मसीह हुनुहुन्छ। यसै कारण यो वर्षको यो त्रिदिउम अनि यो वर्षको यो गुड फ्राइडे अनि यो वर्षको यो इस्टरको सबैले आशिष पाउन सकोस् भन्दै 3 दिनसम्म लगातार प्रार्थना गर्दै आयौँ। आज पनि विशेष गरी दार्जिलिङ सिक्किम धर्म प्रान्तका सबै मेरा प्यारा ख्रिस्तीय विश्वासीहरू लगायत यस पहाड भेगका सम्पूर्ण सम्पूर्ण मानिस जातिहरू जो परमेश्वरकै छोराछोरी हुन्, उहाँहरू सबैले परमेश्वरको अनुकम्पा, प्रेम अनि यस जग्गामा उनकै शान्ति बर्सिरहेको सबैले अनुभव गर्न पाउन्। अनि हामी यसरी नै source of love is God, परमेश्वर नै प्रेमको मुहान हो, परमेश्वर नै सबै क्षमाको मुहान हो र हामी उनमाथि नै भर परेर हामीले चाहेका राम्रो राम्रो कुराहरू गर्दै अब आउँदो दिनहरू बिताउँदै शान्तिमय वातावरणमा हामी जिउन अघि बढौँ। र यसर्थ अब सबैलाई फेरि ह्याप्पी इस्टर, सबैलाई जिसु की बढाई।
मेरो आराधना तिमी, मेरो विश्वास तिमी, मेरो विजय तिमी, मेरो चिन्हारी तिमी, पवित्र महान तिमी, मेरो क्रुस तिमी, मेरो सान्त्वना सहारा तिमी, मेरो क्रुस तिमी, मेरो सान्त्वना सहारा तिमी। धार्मिकताको पहिरनमा तिमी, मानिसका गिल्ला र चोटमा तिमी, धार्मिकताको पहिरनमा तिमी, मानिसका गिल्ला र चोटमा तिमी, मेरो सफलतामा, मेरो विफलतामा, मेरो रुग्णतामा, मेरो उर्वरतामा, पवित्र महान तिमी, मेरो क्रुस तिमी, मेरो आदर भरोसा तिमी, मेरो क्रुस तिमी, मेरो आदर भरोसा तिमी। काँध यात्रा बढेकै छु म, काँधमा बोकी हिँडेकै छु म, जीवनको यात्रा बढेकै छु म। लडेकालाई उठाउनलाई, दुखेकालाई सम्हाल्नलाई, पवित्र महान तिमी, मेरो क्रुस तिमी, मेरो सान्त्वना गौरव तिमी, मेरो क्रुस तिमी, मेरो सान्त्वना गौरव तिमी, मेरो आराधना तिमी।